गर्ने सर 5वटा।
आदरणीय दर्शक नमस्कार। प्राइम लिगलको विशेष प्रस्तुति कार्यक्रम जनताको प्रश्न वकिलको जवाफमा स्वागत छ। म लक्ष्मी प्रसाद न्यौपाने। देशभरिबाट उठाएका कानुनी प्रश्नहरूको वकिलबाट जवाफ लिने यो कार्यक्रम जनताको प्रश्न वकिलको जवाफमा आज मैले प्राइम लिगलका दुईजना अधिवक्तासँग कुराकानी गर्ने प्रयास गरिरहेको छु। ती समस्याहरूको समाधान खोज्ने प्रयास गरिरहेको छु। अधिवक्ता अमृत शर्मा र अधिवक्ता मुना राउत ढकाल, उहाँहरू दुईटैजनालाई म स्वागत गर्न चाहन्छु।
नमस्कार,
स्वागत छ तपाईँलाई।
यहाँ अन छ नि यहाँ।
मलाई देशभरिबाट नागरिकले प्रश्न पठाउनु भएको छ, त्यो प्रश्नको जवाफ लिने प्रयत्न गर्दछु। सम्बन्ध विच्छेदको प्रक्रिया कसरी सुरु हुन्छ भनेर मलाई एकजना झापाबाट प्रश्न आएको छ। अधिवक्ता अमृत शर्मा।
धन्यवाद। सम्बन्ध विच्छेदको प्रक्रिया, सम्बन्ध विच्छेद चाहे केटा होस् चाहे केटी होस्, सबैभन्दा पहिला सम्बन्ध विच्छेदको प्रक्रिया गर्नेले चाहिँ के गर्नु पर्यो भने सबभन्दा पहिला चाहिँ श्रीमान अथवा श्रीमती नाता विवाह भएको नभएको कुराहरू चाहिँ प्रमाण राख्नुपर्ने हुन्छ सम्बन्ध विच्छेदमा। जस्तै विवाह दर्ता भएको कागज चाहिन्छ, अनि विवाह दर्ता छैन भने सँगै त्यो के भन्छ विवाह दर्ता छैन र तपाईँले मन्दिरमा गएर विवाह गर्नुभएको छ भने मन्दिरको फोटो चाहिन्छ, विवाह गरेको फोटो चाहिन्छ। र फोटो भएपछि चाहिँ पति अथवा पत्नीले दुवैले पासपोर्ट साइजको एउटा फोटो राखेर आफू बसोबास गरेको अथवा अस्थायी बसोबास गरेको जिल्लामा, अस्थायी बसोबास गरेको जिल्ला छ भने अस्थायी बसोबासको सिफारिस निकाल्नुपर्छ र आफ्नो घर ठेगाना भएको जिल्ला छ भने अस्थायी बसोबास सिफारिस निकाल्नु पर्दैन। र के कारणले जस्तै पतिले सम्बन्ध विच्छेद गर्न लागेको छ भने मलाई केटीले घरबाट निकाली, श्रीमतीले घरबाट निकाली, मलाई कुटपिट गरी मानसिक यातना दिई र मलाई र अन्य यौन सम्पर्क राखेकी यसले भनेर त्यो प्रमाण पुऱ्याएर दिनुपर्ने हुन्छ। र पत्नीले पनि त्यही सोही प्रमाणहरू पुऱ्याएर सम्बन्ध विच्छेदको निवेदन दिनुपर्ने हुन्छ।
त्यसै गरेर मसँग अर्को प्रश्न छ। मलाई एकजनाले ताप्लेजुङबाट प्रश्न गर्नुभएको छ, उहाँको नाम नभनिहालौँ। सम्बन्ध विच्छेदमा छुटाउन नहुने विषयहरू के के हुन्छन्, मलाई चाहिँ वकिललाई यो प्रश्न राखिदिनु पर्यो भनेर भन्नुभएको छ।
ए सम्बन्ध विच्छेदमा तपाईँ यदि सम्बन्ध विच्छेद गर्दै हुनुहुन्छ भने दुई तिनवटा कुरा छुट्याउनु नहुने कुराहरू, जस्तै तपाईँ गर्भवती भएको नभएको खुलाउनु पर्ने हुन्छ, किनभने गर्भवती भएको छ भने पेटमा गर्भ बच्चा छ भने त्यो कुरा बच्चाको अंश कुरा हुन्छ, बच्चाको बुवाको भन्ने कुरा हुन्छ, त्यस कारणले यो कुरा खुलाउनुहुन्न। र अन्य चाइल्ड कस्टडी, यदि बच्चा तपाईँसँग छ भने बच्चा कसले पाल्ने, बच्चाको अंश कोसँग रहने, यी कुराहरू। अनि सम्पत्ति छ भने सम्पत्तिको लिस्ट तयार गर्नुपर्छ। लिस्ट तयार गरेर यो सम्पत्ति छ, सुरुमै सम्बन्ध विच्छेद मुद्दा दिँदाखेरि जस्तै कुनै महिलाले सुरुमै लोग्नेलाई सम्बन्ध विच्छेद मुद्दा दिँदाखेरि सम्पूर्ण सम्पत्तिहरूको लिस्ट राखेर मुद्दा दिँदाखेरि चाहिँ राम्रो हुन्छ।
त्यसै गरेर म मुना राउत ढकालतिर जान चाहन्छु। आपसी सहमतिमा हुने सम्बन्ध विच्छेद भनेको के हो भनेर मलाई प्रश्न गर्नुभएको छ।
यसमा चाहिँ आपसी सहमति भनेको चाहिँ अब सम्बन्ध विच्छेद गर्ने श्रीमान श्रीमतीको बिचमा चाहिँ आफै सहमति गर्ने, के को बच्चा छ भने बच्चा कसले पाल्ने, कसले चाहिँ बच्चालाई होइन लालन पालन कसले कति खर्च गर्ने अथवा कति सम्पत्ति लिएर गर्ने कि सम्पत्ति छोडेर गर्ने भन्ने कुरा चाहिँ श्रीमान श्रीमती बिचमा पहिले नै आपसी सहमति गरेर अदालतमा गयो भने चाहिँ छिटो र छिटो छरितो तरिकाले चाहिँ सम्बन्ध विच्छेद गर्न सकिन्छ। यसरी चाहिँ यसैलाई चाहिँ आपसी सहमतिमा गर्ने सम्बन्ध विच्छेद भनिन्छ।
मलाई एकजना युकेबाट प्रश्न आएको छ, इमेलबाट उहाँले प्रश्न गरिराख्नु भएको थियो, मलाई पठाइराख्नु भएको थियो। मेरो पति आपसी सहमतिमा सम्बन्ध विच्छेद गर्न तयार छन्, यस्तो अवस्थामा नेपालमा सम्बन्ध विच्छेदको प्रक्रिया कसरी सुरु हुन्छ, समय चाहिँ कति लाग्छ भनेर प्रश्न गर्नुभएको छ।
यो तपाईँ युकेबाट गर्नुभएको रहेछ। पति चाहिँ सहमति छन् भने यदि लोग्ने स्वास्नी दुवैजना श्रीमान श्रीमती आपसी सहमतिमा सम्बन्ध विच्छेद गर्न चाहनुहुन्छ भने 2 दिनमा आपसी सहमतिमा सम्बन्ध विच्छेद हुन्छ, 2 दिनमा हुन्छ, धेरै दिन लाग्दैन, 2 दिनमै हुन्छ।
त्यसै गरेर म अर्को प्रश्न छ मसँग, मेरो पति आपसी नेपालमा चाहिँ सम्बन्ध विच्छेद गर्ने आधारहरू के के छन् भनेर प्रश्न गरिरहेको।
ए नेपालमा सम्बन्ध विच्छेद गर्ने आधारहरू कस्तो हुन्छ भने यो पहिलाको देवानी मुलुकी ऐन र अहिलेको नयाँ नयाँ संहितामा थपिएको छ। श्रीमान पतिको चाहिँ छुट्टै आधार छ, पत्नीको चाहिँ छुट्टै आधार छ। मैले समग्र रूपमा के भन्न चाहन्छु भने यदि अंशली छुट्टै बसेमा लोग्नेले सम्बन्ध विच्छेद गर्न पाउँछ, अनि बेगल 3 वर्षभन्दा लगातार बेगल भई बसेमा 5वटा आधार छ है पतिले सम्बन्ध विच्छेद गर्ने। एउटा चाहिँ अंशली छुट्टै बसेमा पत्नी, अर्को चाहिँ 3 महिनाभन्दा लगातार बेगल भई बसेमा, चौथो चाहिँ घरबाट निकालेमा, पाँचौँ चाहिँ शारीरिक र मानसिक यातना दिएमा र अन्य व्यक्तिसँग यौन सम्पर्क राखेमा, यी 5वटा अवस्था भएको खण्डमा चाहिँ पतिले सम्बन्ध विच्छेद माग्न पाउँछ। र पत्नीको पनि त्यही हो, पतिले सम्बन्ध के भन्छ पत्नीको चाहिँ जस्तै लोग्नेले अर्को श्रीमती ल्याएमा अनि मानसिक र शारीरिक यातना दिएमा, खाना घरबाट निकाला गरेमा, यी कुरा भएमा चाहिँ पत्नीले पनि सम्बन्ध विच्छेद गर्न पाउँछिन्।
धन्यवाद तपाईँलाई। त्यसै गरी म मुना ढकालसँग जान चाहन्छु। नेपालमा चाहिँ आपसी सहमति बिना पुरुषले कसरी सम्बन्ध विच्छेद गर्न सक्छन् भनेर मलाई चाहिँ युकेबाट नै एकजना पुरुषले प्रश्न गर्नुभएको छ।
यसमा चाहिँ कस्तो हुन्छ भने अब होइन श्रीमती जतिखेर चाह्यो भने पनि त्यतिखेरै सम्बन्ध विच्छेदको मुद्दा दिन सक्नुहुन्छ होइन। अब यो घरायसी घरेलु हिंसा भयो अनि कारणहरूले गर्दाखेरि अब पुरुषले चाहिँ कस्तो हुन्छ, चारवटा हाम्रो देवानी संहिता 2074 चाहिँ के भनेको छ भने चारवटा अवस्थामा चाहिँ श्रीमानले चाहिँ सम्बन्ध विच्छेद श्रीमतीसँग गर्न पाउने भन्ने छ। यसमा चाहिँ के छ भने कुनै श्रीमती चाहिँ श्रीमानको सहमति बिना चाहिँ 3 वर्षदेखि अलग बस्नुभएको छ भने त्यस्तो अवस्थामा, अर्को चाहिँ के छ भने यदि श्रीमतीले श्रीमानलाई खाना लाउन नदिई बेघर बनाउनु भएको छ भने त्यो अवस्थामा, अनि त्यसै गरी चाहिँ शारीरिक अङ्गभङ्ग हुने गरी श्रीमानलाई गरेको ठहरेमा, त्यो चाहिँ ठहर्नु पर्यो होइन, ठहरेमा। त्यसपछि चाहिँ पतिले अरू कुनै मानिससँग चाहिँ शारीरिक सम्बन्ध राखेको ठहरेमा चाहिँ श्रीमानले गएर श्रीमतीसँग सम्बन्ध विच्छेदको मुद्दा दायर गर्न सक्नुहुन्छ।
हजुर, म अमृत शर्मा कहाँ जान चाहन्छु। नेपालमा सम्बन्ध विच्छेदको प्रक्रिया, सम्पत्ति र ऋणको कसरी भाग लगाइन्छ भनेर प्रश्न गर्नुभएको छ मलाई मलेसियाबाट।
ए तपाईँलाई जस्तै सम्पत्ति र ऋणको कसरी भाग लगाइन्छ सम्बन्ध विच्छेदमा, सम्पत्ति कस्तो हुन्छ भने सम्पत्ति पनि जिए जिएको जस्तै जतिजना अंशदार छ त्यही अनुसारले सम्पत्ति भाग लगाइन्छ। जस्तै एउटा परिवार तपाईँ सोच्नु, जब दुईवटा छोरा छन् भने, दुईजना बाबुआमा दुईजना छोरा छन् भने कतिलाई भाग लाग्ने भयो? 4 भाग लाग्ने भयो। 4 भागको एक भाग लोग्नेले पाउने भयो र एक भागबाट चाहिँ श्रीमती मात्रै छ भने आधी आधी भाग हुन्छ र छोरा पनि छ भने 3 भाग हुन्छ। 3 भागको एक भाग श्रीमानको, 3 भागको एक भाग बच्चाको, 3 भागको एक भाग छोरीको। र अदालतको जस्तै लोन पनि, जस्तै ब्याङ्कको लोन छ भने चाहिँ त्यही अनुसारले लोन पनि तिर्नुपर्ने, सबैले बराबर भाग लाग्छ।
ए, त्यसै गरी म मुना ढकाल कहाँ जान चाहन्छु। सम्बन्ध विच्छेदको प्रक्रियामा के पति वा पत्नी दुवै अदालतमा उपस्थित हुनुपर्छ भनेर प्रश्न गर्नुभएको छ।
यसमा चाहिँ के छ भने अब होइन सहमतिमा उहाँहरू मिलेर चाहिँ सम्बन्ध विच्छेद गर्दै हुनुहुन्छ भने चाहिँ पहिलो दिन अब उहाँहरूले आपसी सहमति गरेकै हुन्छ होइन, के के गर्ने, बच्चा छ भने बच्चा कसले राख्ने, यो कुराहरू सम्पत्तिको बाँडफाँडको त उहाँले सहमति गरिसकेकै हुन्छ। त्यसपछि पहिलो दिन जानेर श्रीमतीले चाहिँ निवेदन दिने, सम्बन्ध विच्छेद गरी पाऊँ भने जिल्ला अदालतमा गएर निवेदन दिने, अनि भोलिपल्ट चाहिँ त्यो त मिलापत्र गर्न जाने, भोलिपल्ट चाहिँ श्रीमान पनि जानुपर्छ, दुवैजना भएर चाहिँ यो मिलापत्र गर्न सकिन्छ। यसरी चाहिँ यो प्रक्रिया दुई दिनमा सकिन्छ।
मलाई जापानबाट एउटा प्रश्न आएको छ, मुना ढकाल कहाँ जान चाहन्छु। नेपालमा सरल र छिटो तरिकाले सम्बन्ध विच्छेद गर्न कसरी सकिन्छ भनेर भन्नुभएको छ।
यसमा नेपालमा चाहिँ छिटो र सरल तरिकाले सम्बन्ध विच्छेद गर्न चाहिँ मिलापत्रमै गर्न सकिन्छ, श्रीमान श्रीमती बिचको मिलापत्रमा होइन। जस्तै अब श्रीमतीले मात्रै दिनुभयो भने पनि एकतर्फी श्रीमानको सहमति छैन भने चाहिँ 1 वर्षसम्म लम्बिने भयो होइन। अनि श्रीमानले मात्रै दिनुभयो भने पनि 1 वर्षसम्म यो चाहिँ म्याक्सिमम् टाइम 1 वर्षको हुन्छ अदालतले गरेको, त्यहाँपछि एकतर्फी फैसला हुन्छ होइन। यसमा चाहिँ अब दुईजना चाहिँ मिले मतमा जानुभयो भने चाहिँ 2 दिनमा हुन्छ। यसरी नै छिटो र सरल तरिकाले गर्न सकिन्छ।
त्यसै गरी म अमृत शर्मा कहाँ जान चाहन्छु। नेपालमा अदालतमा सम्बन्ध विच्छेदको कार्यविधि के के हुन्छ भनेर सोध्नु भएको छ।
सम्बन्ध विच्छेदको कार्यविधि 4 चरणका हुन्छन्। तपाईँले कार्यविधि पहिलो चरणको चाहिँ निवेदन दर्ताको कार्यविधि हुन्छ। तपाईँले आफ्नो के के कारणले ग्राउन्डहरू उल्लेख गरेर फोटो टाँसेर निवेदन दिने र पहिलो चरण भयो त्यो। दोस्रो चरणमा चाहिँ म्याद तामिलीको कार्यविधि हुन्छ। त्यो सम्बन्धित पति अथवा पत्नीलाई चाहिँ उसको घरमा चाहिँ तपाईँले दिएको निवेदनसहित तपाईँ यति दिन 30 दिनभित्र अथवा यति दिनभित्र अदालतमा हाजिर हुनु भनेर म्याद टाँस गरिन्छ, दोस्रो कार्यविधि। र म्याद टाँस गरेपछि उसले चाहिँ प्रत्युत्तर लगाउनु पर्ने हुन्छ, आफ्नो जवाफ लेख्नुपर्ने हुन्छ। अनि तेस्रो भयो यो। र चौथोमा चाहिँ प्रमाण बुझ्ने, जस्तै यो सम्बन्ध विच्छेद मुद्दामा चाहिँ अब नातामा विवाद भयो भने यदि लोग्ने स्वास्नी नै होइन भन्यो भने चाहिँ बयान गराउँछ अदालतले, यो नातामा के हो, तिम्रो श्रीमान हो भन्ने के प्रमाण छ भनेर बयानमा सोधिन्छ। जस्तै केटाकेटी दुवैलाई श्रीमती हो भने के प्रमाण छ, श्रीमान हो भने के प्रमाण छ भनेर बयान सोधिसकेपछि साक्षी पत्र गरेर अन्तिम चरणमा सबै बुझेपछि अन्तिम चरणमा चाहिँ फैसला गर्छ न्यायाधीशले, सम्बन्ध विच्छेद हुने अथवा नहुने भन्ने फैसला गर्छ।
त्यसै गरेर अर्को प्रश्न छ म कहाँ, के नेपालमा छुट्टिएर बस्नु सम्बन्ध विच्छेदको एक आधार हो भनेर सोध्नु भएको छ।
तपाईँले राम्रो क्वेसन गर्नुभयो। छुट्टिएर बस्नु, बेगल बस्नु चाहिँ आधार हो, तर कस्तो हुन्छ भने छुट्टिएर बस्नु भन्नाले यदि लोग्नेले खान लाउन नदिएर कुटपिट गरेर निकालेको छ भने त्यसलाई छुट्टिएर बसेको भनिँदैन फेरि। तर आफै स्वइच्छाले आफै माइती गरेर बसेको अवस्थामा चाहिँ 3 वर्षभन्दा बढी बसेको अवस्थामा चाहिँ त्यो चाहिँ सम्बन्ध विच्छेद गर्ने आधार हुनसक्छ है।
त्यसै गरेर नेपालमा पतिलाई सम्बन्ध विच्छेद गर्न किन धेरै गाह्रो छ भनेर प्रश्न गर्नुभएको छ।
राम्रो प्रश्न गर्नुभयो। कस्तो छ भने हाम्रो समाज नै महिलालाई चाहिँ बढी सुविधा दिएको, महिलाले चाहिँ सम्बन्ध विच्छेद गरी पाऊँ भन्दाखेरि चाहिँ गरिदिइहाल्छ। तर पतिलाई चाहिँ यदि तपाईँ लोग्ने हुनुहुन्छ, पति हुनुहुन्छ भने तपाईँले सम्बन्ध विच्छेद को निवेदन अदालतमा लिएर जाँदाखेरि चाहिँ 5वटा ग्राउन्डको यथेष्ट कन्क्लुसिभ इभिडेन्स राख्नुपर्छ। त्यो कन्क्लुसिभ इभिडेन्स भनेको चाहिँ शारीरिक तथा मानसिक यातना दिएको, शारीरिक यातना दिएको चोटपटक हातखुट्टा भाँचिएको हुनुपर्छ। मानसिक यातनामा चाहिँ साधारणतः एउटा सामान्य मान्छेलाई चाहिँ, सामान्य अवस्थाको मान्छेलाई चाहिँ कुनै पनि चिजले वस्तुले घोच्छ र ऊ सुइसाइड गर्न पनि तयार हुने अवस्था हुन्छ कि मान्छेको। त्यस्तो अवस्था सिर्जना भएको प्रमाणहरू पेस गर्नुपर्छ। जस्तो अहिले म्यासेज हुन्छन्, कल रेकर्डिङ हुन्छन्, यस्ता प्रमाणहरू सबै उल्लेख गरेर राख्नुपर्छ। जस्तो अब अर्को चाहिँ अन्य व्यक्तिसँग यौन सम्पर्क राखेको चाहिँ आजकल यी म्यासेजहरूमा पनि देखिन्छ कि त्यस्तो म हो सँगै बस्यौँ के के भन्ने प्रमाण छ भने ती पनि स्क्रिनसट गरेर राख्नुपर्छ, त्यो पछि प्रमाण हुनसक्छ, बल्ल सम्बन्ध विच्छेद हुन्छ।
जस्तै आज विशेष गरी मलाई बाहिरबाट नै धेरै प्रश्न पठा छ।
होइन यो किनभने बाहिरबाट धेरै
नेपालमा सम्बन्ध विच्छेद गरिसकेपछि कसरी अविवाहित रहेको स्थिति बनाउन सकिन्छ भनेर जिज्ञासा राख्नुभएको छ एकजनाले युकेबाट मलाई।
ए सम्बन्ध विच्छेद गरिसकेपछि चाहिँ कसरी अविवाहित भएको सिफारिस दिने? होइन, सम्बन्ध विच्छेद गरिसकेपछि यो प्रमाणपत्र त आफै नै, त्यो प्रमाणपत्र नै आफैमा प्रमाण हो र त्यो प्रमाणपत्र लिएर तपाईँ सम्बन्धित जिल्ला, सम्बन्धित गाउँ विकास समिति, गाउँपालिकामा गएर अविवाहित भएको सिफारिस दिनु भनेपछि दिइहाल्छ।
त्यसै गरेर अर्को छ, सम्बन्ध विच्छेदको निवेदन दर्ता पश्चात के देश बाहिर जान सकिन्छ भनेर प्रश्न गर्नुभएको छ, एउटा जिज्ञासा छ।
ए हो, नेपालीहरू प्राय देश बाहिर धेरै रोजगारीको लागि जाने गर्नुहुन्छ र सम्बन्ध विच्छेद गरी निवेदन दिइसकेपछि तपाईँले अधिकृत वारिसनामा नेपालमा कोही आफ्नो कसैलाई दिएर आफू जान सकिन्छ। त्यो अधिकृत वारिसनामा लिएको व्यक्तिले चाहिँ उसले मिलापत्र गर्न पाउँछ, सबै गर्न पाउँछ।
के सम्बन्ध विच्छेदमा विवाह दर्ता अनिवार्य छ भनेर पनि जिज्ञासा राख्नुभएको छ।
सम्बन्ध विच्छेद जस्तो कस्तो हुन्छ भने विवाह भनेको धेरै प्रकारले विवाह हुन्छ। जस्तै एउटा सामाजिक परम्परा अनुसार विवाह हुन्छ, यदि मन्दिरमा गएर विवाह गरेको छ भने फोटोहरू पनि हुन्छ, अनि कसैले घोषणा गरेर यो मेरो श्रीमती हो भनेर लेखेर बोलेर वचनद्वारा पनि विवाह गरेका हुन्छन्। त्यस्ता प्रमाणहरू राख्नुपर्छ। एउटा विवाह भएको भन्ने प्रमाण चाहिन्छ, चाहे फोटो होस् चाहे केही। त्यसैले विवाह दर्तै हुनुपर्छ भन्ने छैन।
सम्बन्ध विच्छेद गर्ने कानुन व्यवसायीले कतिसम्म शुल्क लिने गर्दछन् भनेर मलाई प्रश्न गर्नुभएको छ।
ए सम्बन्ध विच्छेद गर्ने कानुन व्यवसायीले अब त्यो सम्बन्ध विच्छेदको मुद्दा हेरेर कोही एकदम गम्भीर, एकदम धेरै समय लाग्छ भने धेरै पैसा लिनुहुन्छ। सामान्य त अब सामान्य खालको मुद्दामा धेरै लिनुहुन्न, धेरै लिनु पनि हुन्न, किनभने एउटा सम्बन्ध विच्छेद गर्ने मान्छे पीडा परेर आएको हुन्छ। त्यस कारणले कानुन व्यवसायले न्यूनतम मूल्यमा गर्नुहुन्छ।
जस्तै सम्बन्ध विच्छेद प्रक्रियामा कसरी खर्च कम गर्न सकिन्छ भनेर पनि जिज्ञासा राख्नुभएको छ।
सम्बन्ध विच्छेद प्रक्रियामा चाहिँ खर्च कम गर्नलाई चाहिँ सबभन्दा पहिला तपाईँले आफ्नो कुरा वकिललाई भन्नुहोस्, म एकदमै सक्दिनँ, मेरो नहुने छु है, म एकदम पीडित छु, मसँग पैसा छैन भन्नुहोस्। वकिल पनि मान्छे त हो नि, कुरा बुझिहाल्छ नि। दोस्रो, आफ्नो मुद्दामा आफै तारिक लिनुहोस्, किनभने प्रत्येकचोटि तारिक आफै लिँदाखेरि चाहिँ तारिकको एकचोटि तारिकको 500 1000 देशअनुसार फरक फरक छ, आफै लिनुभयो भने त पैसा जोगियो नि त नि। अनि प्रत्येक पेशीमा चाहिँ आफू वकिललाई लानुपर्छ भन्ने छैन। जस्तै कुनै जस्तै यो अदालत यो सम्बन्ध विच्छेद प्रक्रियामा चाहिँ मेलमिलापमा पठाउने हुन्छ, एक वर्ष लामो प्रक्रिया हुन्छ, त्यसमा धेरैचोटि पेशी चढाएको हुन्छ। अनि सबै पेशीमा चाहिँ अब यो साक्षी पत्र गर्ने, मेलमिलाप पठाउने, यस्ता यस्तामा चाहिँ आफूले गएर श्रीमान यस्तो हो भनेपछि सायद त्यसमा वकिल लानु पनि पर्दैन कतिमा। त्यस कारणले अब त्यो भयो। त्यसपछि अब अहिले धेरै व्यक्तिहरू चाहिँ कस्तो हुन्छ भने एउटा बिचौलियाको फन्दामा पर्ने, कसैले मुद्दा परिहालेछ भने 10जना बिचौलियालाई घेर्छन् उसले, ए मेरो सेटिङ चाहिँ यस्तो छ यस्तो छ भनेर त्यत्तिकै मान्छेले प्रशंसा गरेर त्यत्तिकै धेरै पैसा उसको लुटिएको हुन्छ। त्यस कारणले इमान्दार वकिल कहाँ जानुहोस्, तपाईँको खर्च एकदम जोगिहाल्छ।
हस्, धन्यवाद। देशभरिबाट पठाएको या विदेशबाट पनि धेरैले प्रश्न पठाउनु भएको थियो, उहाँको त्यो जिज्ञासालाई मेटाउने प्रयास गरिदिनु भयो, मलाई पनि समय दिनुभयो, त्यसको लागि तपाईँहरू दुवैजनालाई म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, तपाईँले हामीलाई सोध्नुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद। लक्ष्मी भाइ, यस्ता प्रश्नहरू टिप्दै गर्नुहोस् र हामीलाई सोध्दै गर्नुहोस्। हामी के भन्छ जनतालाई निःशुल्क रूपमा कानुनका जानकारी गराउनेछौँ, किनभने यो हाम्रो कर्तव्य अन्तर्गत, सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत पनि पर्दछ।